यहाँनिर हाम्रो दिजुको सामानहरू सबै लिएर आइपुगेको छु हैन। मैले चाहिँ बेलुका पठाउनु पर्ने छ। यो चाहिँ छोरोको लागि सोन पापडी ल्याइदिएको थिएँ। अनि सबै छ यहाँनिर हैन। अब ताजा ताजा हजुरले एक दिन अगाडि अर्डर गर्नुपर्छ। एक दिन अगाडि अर्डर गर्नुभयो भनेदेखि चाहिँ मैले सबै ताजा फ्रेसहरू सामानहरू हैन लिएर आएर चाहिँ यसरी बनाएर पठाउने गर्छु। अनि अब यो टमाटरहरू सबै धोइधाइ गर्नुपर्छ। यो छुट्टा टमाटर, यो दिजुको लागि 1 केजी हाम्रो टमाटर जुन चटनी छ त्यसको लागि हैन किलो किलो जोखेर बनाउँछु नि त मैले। धनियाँहरू सबै फ्रेस। अब चाहिँ म हजुरको सामु आउँछु है त। Hello guys, welcome back to my channel. म हजुरको माइजू अर्पणा केसी। स्वागत छ हजुरलाई मेरो च्यानलमा। नयाँ नयाँ भ्युवर्सहरू हुनुहुन्छ भनेदेखि उहाँहरूले लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न सक्नुहुन्छ र प्लस इम्पोर्टेन्ट मेरो खाना पनि अर्डर गर्न सक्नुहुन्छ हैन। खाना अर्डरको लागि चाहिँ हजुरले 9807429735 है त। यहाँनिर हेर्नुहोस् न, अब जाडो महिनाभरि यो चिसोले आँखा सुन्निएर आपतै पर्छ। यो भन्दा यो चाहिँ एकदमै बढी सुन्निने कि छोरोले आइस लगाउने भन्छ यो चिसोमा। जाडो महिनाभरि अब यो 3 महिना जस्तो यस्तै हुन्छ। अनि आजको अर्डर चाहिँ दिजुले गरिसकेको छ, मङ्गलबारको सादा खाना। धेरै पछि सम्झिएको छ दिजुले आज मलाई। धन्यवाद दिजु हजुरलाई। फेरि दिजुलाई पनि सन्चो रहेनछ, जिउ दुख्ने यताउता भएको रहेछ, चिसोले पनि हो। हामी सबैले चाहिँ महिलाहरूले होइन आफ्नो स्वास्थ्यको ख्याल गर्नुपर्छ। चिसोमा एकदमै यहाँनिर शरीर हात खुट्टा सबै दुख्ने अवस्था हुन्छ। अनि त्यो हुनाले चाहिँ अनि हजुरले चाहिँ यहाँनिर अर्डर गर्दा फेरि एक दिन अगाडि गर्नुपर्ने हुन्छ। एक दिन अगाडि गर्नुभयो भनेदेखि चाहिँ भोलिपल्ट सामान लिएर आएर म बनाएर पठाउने छु। अलरेडी सामानहरू केही हुँदैन यहाँनिर। यो चाहिँ हजुरको आफ्नै घर रेस्टुरेन्ट होइन हैन। यो चाहिँ मैले प्रत्येक भिडियोमा भनिरहेको हुन्छु। अनि एकजनादेखि लिएर हजुरले 15 जनासम्मको अर्डर गर्न सक्नुहुन्छ। भेज ननभेज जस्तो खाना पनि अर्डर गर्न सक्नुहुन्छ है त। दिजुको आइटमहरू धेरै छ यहाँनिर, भन्नुभन्दा पनि सामानहरू मैले अगाडि देखाइसकेको छु हल्का फुल्का होइन। अब भिडियोमा के के बनाइरहेको हुन्छ हजुरले भिडियो मार्फत हेर्न सक्नुहुन्छ है त। यहाँनिर फेरि अब दिउँसो खाजा होइन, खाना त खाइसकेको अवस्था, छोरो पनि स्कुल गइसकेको अवस्था। अनि यो गिलो रोटी फेरि मैले दिउँसो खाजा खानुपर्छ, पिरो अचार बनाएर चटनी बनाएर एकदम मनपर्छ मलाई। भिज्छ भनेर भिजाएर राखिरहेको नि फेरि यसरी। ल ठिक छ गाइजहरू, अब चाहिँ म खाना बनाउनु स्टार्ट गर्छु है त। हेर्नुहोस् त यहाँनिर मैले चाहिँ यो 1 केजी टमाटर होइन अलिकति बढी गरेको छु, किन भन्दा यो पकाउँदा पकाउँदा घट्ने अवस्था र प्लस अलरेडी ब्लेन्डर गर्नुपर्छ पहिला होइन, यो यत्तिकै पकाउने चाहिँ होइन। अनि दिजुले 1 किलो भनिसकेको थियो, यसमा मैले 5-6 वटा थपेको छु, एकदमै घट्ने अवस्था हुन्छ त्यो हुनाले चाहिँ। र प्लस यो चाहिँ हाम्रो मटर पनिरको लागि यसरी रेडी गरेको छु। दिजुले चाहिँ मटर पनि पहिले अलरेडी बोइल गरिदेऊ भनिसकेको छ। दिजुले चाहिँ एकदमै फतक्क पाकेको खाना खाइसिन्छ। दिजुले कम खाने भनेको चाहिँ नुन र पिरो, अरू चाहिँ तेल मसलादार एकदमै खाइसिन्छ होइन। हजुरले पनि अब मसला कम मसला बढी, चिल्लो कम चिल्लो बढी, अमिलो बढी अमिलो कम जस्तो पनि भन्न सक्नुहुन्छ। यदि हजुरले भन्नुहुन्छ भनेदेखि चाहिँ मैले हजुरको आफ्नो इच्छाले चाहिँ बनाएर पठाइदिन्छु है त। अर्डर चाहिँ हजुरले एक दिन अगाडि गर्नुपर्ने हुन्छ, किन भन्दा यसरी यहाँनिर हेर्नुहोस् त, भर्खरै गएर ताजा ताजा सामानहरू लिएर आएको छु। अब यतिका धेरै मेरो यो टमाटर घरमा हुने कुरा पनि छैन होइन, दुईजनाको फ्यामिली हो, थोरै खाइन्छ। अनि त्यो हुनाले एक दिन अगाडि अर्डर गर्नुभयो भनेदेखि चाहिँ ताजा सामानहरू लिएर आएर बनाएर पठाउँछु। यो चाहिँ हजुरको आफ्नै घर हो, यहाँनिर सबै लाइभ देखाइरहेको हुन्छु मैले चाहिँ होइन, केही डराउनु पर्दैन। हजुरले भेज ननभेज जस्तो खाना पनि अर्डर गर्न सक्नुहुन्छ। आज चाहिँ दिजुको मङ्गलबार, दिजुले मङ्गलबार जहिले भेज खाना अर्डर गर्छिन्छ होइन। यो चाहिँ हाम्रो 1 केजी भन्दा बढी टमाटर यसरी ब्लेन्डर गरेर राखेको छु। तेलै तेलमा एकदमै मिठो गरी पानी सबै सुकाएर चाहिँ भुटेर बनाउनु पर्छ, मिठो हुन्छ। मटर पनिर मसलाको लागि चाहिँ प्याज टमाटर यसरी ब्लेन्डर गरेको छु। अनि अर्को कुरा गाइजहरू, दिजुलाई साग पनि हो पठाउनु पर्ने। साग चाहिँ मैले आज दिजुलाई डोकोको साग पठाउँछु। दिजुले भिडियोमा त्यो हेर्सेको रहेछ। र प्लस डोकोको साग एकदमै ताजा पनि हुन्छ, गाउँबाट ताजा ताजा टिपेर लिएर आउनुहुन्छ। अनि त्यो हुनाले चाहिँ आज म डोकोको साग लिएर आएर पठाउने छु दिजुलाई। हेर्नुहोस् न यहाँनिर मैले यो ढक्कन निकालेर देखाउन पनि पाएको छैन कि यो चाहिँ हाम्रो टमाटरको चटनी हो, जुन तेलै तेलमा पकाउनु पर्छ होइन। अब यसरी यहाँनिर ढक्कन खोल्यो भने उछुटेर जात्रा हुन्छ, हेर्नुहोस् त। अनि मजाले पानी सुकाएर घटाउनु पर्छ। र प्लस यहाँनिर मैले फेरि यहाँनिर यो हाम्रो चटनी बनाउनुको साथसाथ हाम्रो मिक्स तरकारीको लागि चाहिँ यसरी हैन सबै चिज मैले मिक्स गरेर चाहिँ काटेर क्लिन गरेर यसरी पानी तारेर राखेको छु। दिजुले परवल अनि मटर कोसा मिक्स नगर्ने भनिसकेको छ, हजुरले पनि आफ्नो इच्छाले भन्न पाउनुहुन्छ है त। हेर्नुहोस् त यहाँनिर मैले चाहिँ यो पनिरलाई यसरी म्यारिनेट गरेर राखेको छु। मटर पनिर भनिसकेको छ दिजुले। मैले चाहिँ पनिरमा चाहिँ हाम्रो के भन्नुहुन्छ बटर मिक्स गरेर बनाउने गर्छु। हाम्रो यो पकाएको टमाटरको चटनी भर्खरै यहाँनिर निकालेर हेर्दैछु घाँटी कस्तो भइरहेको के। अनि पानी सबै सुकेर यो तेलमा यसरी बनाउनु पर्छ। तेल हल्का यहाँनिर बढी हुनुभएको छ, त्यो केही छैन, हामी पछि निकालौँ होला होइन। तर दिजुलाई तेलै मनपर्छ एकदमै। यहाँनिर हेर्नुहोस् त बिजुक थालको यो समात्नै नमिल्ने भएको छ। अब अर्को थाल चेन्ज गर्नुपर्छ। अनि यो सेलाइसकेपछि चाहिँ म बट्टामा राख्न जाँदैछु। अनि म अब के बनाउँछु भन्दाखेरि हाम्रो पनिर बटर मसला। हेर्नुहोस् त यहाँनिर मैले यो पकाएको टमाटरको चटनी पनि यसरी रेडी गरिसकेको छु। 1 केजीभन्दा बढी बनाएको थिएँ, यहाँनिर घटेर हाफ केजी हुनुभएको छ। यहाँनिर मैले बटर पनिर मसला पनि यसरी रेडी गरेर अर्को भाँडोमा खनाइसकेको छु। अब चाहिँ म यहाँनिर मिक्स तरकारी बनाउन जाँदैछु र अझै साग अनि त्यसपछि हाम्रो के भन्नुहुन्छ यो टिमुर आलु त्यो पनि बनाउन बाँकी छ। साग चाहिँ बेलुका ताजा ताजा डोकोमा लिएर आउनुहुन्छ, अघि पनि भनेको थिएँ दिजुलाई आज त्यो साग बनाएर पठाउँदैछु। हेर्नुहोस् त यहाँनिर मैले मिक्स तरकारी पनि एकदमै रेडी गरिसकेको छु। एकदमै भतक्क पकाइदिएको छु, दिजुलाई भतक्क पाकेको मनपर्छ सबै चिजहरू होइन। अनि अब चाहिँ म छोरो लिन जान्छु एकछिनमा र हाम्रो डोकोको साग लिएर आउनुहुन्छ, ताजा ताजा साग लिएर आउँछु। अनि प्लस हाम्रो आलु टिमुर पनि बनाउन बाँकी छ। हेर्नुहोस् त यहाँनिर दिजुलाई मिठो साग खुवाउँछु भनेर चाहिँ यहाँनिर मैले यो हाम्रो डोकोको साग लिएर आएको छु। अनि आज चाहिँ साग चाहिँ हाम्रो के भन्नुहुन्छ 180 रुपियाँ किलो। यसो गर्दा हरियो आउने, यसरी निकाल्दा सेतो हुने, किन यस्तो? अनि 180 रुपियाँ किलो साग चाहिँ मैले 1.5 केजी लिएर आएको छु। अब दिजुले यो डाँठ नराख्ने भन्छिन्छ होइन, यस्तो महँगो साग रहेछ फेरि। अनि यो डाँठ चाहिँ यति काटेर चाहिँ म राख्छु, भोलि म आफै बनाएर खान्छु होइन। दिजुलाई चाहिँ यति काटेर यो पात पात पठाइदिन्छु होइन, भन्नाले साग साग। किन भन्दा दिजुलाई यो डाँठहरू राखेको एकदम मन पर्दैन। अनि यो साग ल्याउने ठाउँबाट फेरि भन्नुभएको छ यो डाँठ चाहिँ एकदमै कुरुम कुरुम हुन्छ, मिठो हुन्छ भन्नुभएको थियो। दिजुलाई पठाउनु त भएन नि त होइन, दिजुले नरम खाइसिन्छ। यति काटेर चाहिँ म राख्छु, यति काटेर चाहिँ दिजुलाई मिठो गरी पठाइदिन्छु। आज मैले यहाँनिर सागको तारिफै गर्न सकेको छैन, अस्ति पनि म तारिफ गरेको थिएँ होइन। यहाँनिर यसरी रेडी गर्नु बाँकी छ, पहिला सागको तारिफ गर्छु भनेर नि। दुई किसिमको साग ल्याउनु भएको रहेछ, एक किसिमको चाहिँ कालो अनि एक किसिमको चाहिँ हरियो रायो साग होइन। अनि कालो चाहिँ सस्तो पनि रहेछ फेरि। अनि यो चाहिँ 180 रुपियाँ किलो होइन। मैले चाहिँ 1 केजीमा अलिकति बढी लिएर आएको छु, 1.5 केजी जस्तो होइन। किन भन्दा अब त्यो दिजुले डाँठहरू खाइसिन्न, डाँठ मैले राखेको छु, भोलि बनाएर खान्छु। त्यो डाँठ चाहिँ कुरुङ कुरुङ हुन्छ भन्नुभयो कि, अनि त्यो भएर मलाई फेरि फ्याल्न पनि मन लागेन, महँगो पनि होइन। अनि दिजुको लागि चाहिँ यहाँनिर नरम पातहरू बनाइदिएको छु। यहाँनिर बाफले कस्तो डिस्टर्ब गरिरहनु भएको छ, साग एकदमै काँचै खाउँ खाउँ जस्तो, महँगो भए पनि क्वालिटी राम्रो छ। हेर्नुहोस् त मलाई कस्तो भइरहेको छ, स्मेल पनि कस्तो मिठो आइरहेको छ क्या सागको। मजाले लफ्रक्क ढाकेर पकाइदिनुपर्छ, दिजुले मिठो गरी खाइसिन्छ। मैले यहाँनिर आलु टिमुरको खिच्न पनि बिर्सेछु। सुजुको कस्टमर यता मतिर आउनु भएको छ क्या, क्युआर पठाइदिनुहोस् भन्नुभएको छ। अनि सुजु फेरि उता बिजी रहेछ, फेरि कल गरेको उठेन भन्नुभएको छ। बिहानदेखि अहिलेसम्म हेर्नुहोस् न। अनि यो चाहिँ मैले दिजुलाई 6 बजे पठाउनु पर्ने हो नि त। अनि मैले फेरि यता नानुलाई बुहारीलाई म्यासेज गरिदिएको, अनि यहाँ आलु टिमुर खिच्न बिर्सेछु फेरि। यहाँनिर चाहिँ यसरी मैले आलु टिमुर बनाइरहेको छु। यो चाहिँ एकदमै नर्मल हो भन्नाले पिरो कम, हजुरले चाहिँ पिरो बढी पनि भन्न सक्नुहुन्छ है त। मैले भर्खरै साग प्याकिङ गरेको छु, 1.5 केजी लिएर आएको थिएँ, तर दिजुलाई मैले डाँठहरू सबै फ्यालेर पात पात मात्रै बनाइदिएको छु नि त। अनि त्यो भएर यति मात्रै भएको छ। हाम्रो मटर पनिर बटर मसला है त, एकदमै यहाँनिर मसला भनेपछि ट्याक्कै मसला दिजुलाई यसरी भतक्क पाकेको मनपर्छ। मैले यो के भन्नुहुन्छ हाम्रो यो केराउ पनि मजाले बोइल गरेर बनाइदिएको छु, हरियो केराउ पनि। अनि हजुरले पनि यस्तै गरी भन्न सक्नुहुन्छ है त। हाम्रो आलु टिमुर पनि मैले यसरी प्याकिङ गरिसकेको छु। यसमा पनि एकदमै पिरो कम, दिजुले चाहिँ नुन कम र पिरो कम खाइसिन्छ, अरू मसला अनि चिल्लो चाहिँ मजाले खाइसिन्छ। अनि एकदमै मिठो हुन्छ यो, हजुरहरूले पनि यसरी अर्डर गर्न सक्नुहुन्छ होइन। यहाँनिर धेरैचोटि भनिरहेको छु मैले, आफ्नो व्यापार हो भन्नु पनि पर्छ, माइन्ड नगरिदिनु होला होइन। लास्टमा यहाँनिर यसरी मैले यो हाम्रो मिक्स तरकारी यो पनि भतक्कै पकाइदिएको छु। अब तातो तातो दिजुलाई पठाउनु पर्छ। भर्खरै हाम्रो दिजुको खाना पनि मैले पठाइसकेको छु। हजुरहरूले पनि यस्तै गरी खाना अर्डर दिन सक्नुहुन्छ होइन। यहाँनिर हजुर केही डराउनु पर्दैन, यो चाहिँ हजुरको आफ्नै घर हो। चिल्लो पिरो जस्तो पनि हजुरले भन्नुभएको छ त्यो हिसाबले चाहिँ मैले गरिदिन्छु। घर भनिसकेपछि यहाँनिर आफ्नो इच्छाले हुन्छ होइन, सबै शुद्ध पाउँछ यहाँनिर, शुद्ध तोरीको तेल। यदि हजुरले शुद्ध तोरीको तेलमा गरिदिनुहोस् भन्नुहुन्छ भनेदेखि त्यो पनि म एकदमै रेडी छु होइन। किन भन्दा यो त हजुरको आफ्नै घर हो नि त, आफ्नो इच्छाले हुन्छ होइन। एक दिन अगाडि अर्डर गर्नुपर्ने हुन्छ। मैले फर्स्टमा नम्बर दिएको छु, त्यहाँनिर वाट्सएपमा आउनुहोस् होइन, मेनु हेर्नुहोस्। अनि हजुरले मेनुमा जस्तो प्राइस देख्नु भएको छ त्यो अनुसारको क्वालिटीको खाना चाहिँ मैले पठाउने छु। एकदमै मिठो मानिदिनु भएको छ।
मेरो युट्युबको भ्युवर्सहरू र प्लस मेरो खाना मगाइदिनुहुन्छ उहाँहरूको लागि मनैदेखि एकदमै धेरै धेरै धन्यवाद है त। अनि आजको भिडियो यति नै थियो, फेरि अर्को नेक्स्ट भ्लगको साथमा आउनेछु। आजको लागि बाई बाई, जय शम्भो।